शिक्षकहरू 21 दिनदेखि यहाँ आन्दोलनरत हुनुहुन्छ। आज पनि हामीले तपाईहरूलाई यो दृश्य देखाइरहेका छौँ। आज पनि शिक्षकहरू उही ऐन जारी गर्न माग गर्दै शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ र विशेष गरी कक्षा 12 को परीक्षा नजिकिँदैछ। 11 गतेबाट कक्षा 12 को परीक्षा सुरु हुने भनिएको छ। शिक्षकहरू, सम्पूर्ण शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ र यसको कारणले चाहिँ कक्षा 12 को परीक्षा हुन्छ या हुँदैन दोधार हुँदै गर्दाखेरि आज मात्रै राष्ट्रिय परीक्षा बोर्डले निर्णय गरेर चाहिँ कक्षा 12 को परीक्षा जसरी पनि गर्ने अडान राखेको छ र निजामती कर्मचारी र सुरक्षाकर्मीहरू खटाएर भए पनि कक्षा 12 को परीक्षा गर्ने भनेर निर्णय गरेको छ। र यता शिक्षक महासङ्घले भने कक्षा 12 को परीक्षा शिक्षक बिना हुन नसक्ने भन्दै उहाँहरूले चाहिँ एउटा विज्ञप्ति पनि जारी गर्नुभएको छ। यसले गर्दै गर्दाखेरि चाहिँ शिक्षक र जुन 21 दिनदेखि शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै आउनुभएको छ शिक्षकहरू र सरकार बीच चाहिँ एउटा मतभेदको अवस्था सृजना हुन सक्ने हामीले आकलन गरेका छौँ र हामीले यहाँ माइतीघर मण्डलाबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई देखाइरहेका छौँ र हामी यहाँ आउनुभएको शिक्षकहरूसँग पनि कुराकानी गर्नेछौँ। के छ पछिल्लो अवस्था, के छ कक्षा 12 को परीक्षा सम्भव छ या छैन, के छ भन्ने विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँबाट हुनुहुन्छ?
म अर्घाखाँचीबाट हो, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय समितिको वरिष्ठ उपाध्यक्ष।
तपाईँहरूलाई बाइपास गरेर सरकारले कक्षा 12 को परीक्षा गर्ने निर्णय गर्यो नि, यो के भन्नुहुन्छ यसमा?
यो परीक्षा रोकिन्छ, त्यो सम्भवै छैन। शिक्षक साथीहरूको, विद्यालयका प्रहरीहरूको त्यसमा चाहिँ सहभागिता नभइकन त्यो सम्भवै छैन,
जसरी पनि गरेर छर्छौँ भन्ने छ नि,
त्यो सम्भवै छैन। उहाँले भन्नुभयो त्यो सम्भव छैन।
कसरी सम्भव छैन?
अब सरकारको नियत के हो भने यो आन्दोलनलाई कमजोर बनाउने रणनीति हो, त्यो हामीले राम्रोसँग बुझेका छौँ। तर त्यो उहाँहरूले जो प्रयत्न गर्दै हुनुहुन्छ त्यो दुष्प्रयत्न हो, त्यो चाहिँ सम्भव छैन,
भनेपछि यो कक्षा 12 को परीक्षा सम्भव छैन।
अहिले सम्भव छैन, अहिले सम्भव छैन। आन्दोलन जारी छ, त्यो कारण यो अवस्थामा सम्भव छैन।
के भन्नुहुन्छ? तपाईँहरू 21 दिनदेखि सडकमा हुनुहुन्छ, सरकारले तपाईँहरूको मागप्रति संवेदनशील नबनेको हो?
संवेदनशील रहेन। संवेदनशील भएको भए यो 21औँ दिनसम्म आउन्न थियो, यो समयमै त्यो चाहिँ एउटा निश्चित निष्कर्षमा पुग्थ्यो। संवेदनशील छैन। सरकारले यसलाई जुन प्रकारले हेरिरहेको छ त्यो संवेदनशील ढङ्गले हेरेन, जसको कारणले हामी यहाँसम्म आएका छौँ। तर हामी के चाहन्छौँ भने सरकारलाई घुँडा टेकाउँछौँ, सरकारले यी मागहरू सम्बोधन गर्न बाध्य हुन्छ।
हस्, हामीले यहाँ माइतीघर मण्डलादेखि बानेश्वरसम्म रहेको शिक्षक आन्दोलनबाट चाहिँ यहाँलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ र हामीले यहाँ आउनुभएका विभिन्न जिल्लाहरूबाट आउनुभएको शिक्षकहरूसँग कुराकानी गर्न कोसिस गरिरहेका छौँ। नमस्कार, कहाँबाट हुनुहुन्छ?
नमस्कार, मेरो मध्य प्रदेश जनकपुर धनुषा जिल्ला श्री फकिरचन्द गामी माध्यमिक विद्यालयका प्रधानाध्यापक बैजू कुमार शाह। र यहाँहरूलाई सबैलाई थाहा छ, यो हाम्रो तेस्रो पटक हो। पहिलो पटक हामी सम्झौता गरेर गयौँ, जो सम्झौता अदालतले पनि मान्यता दिन्छ। त्यतिखेरको पदासीन व्यक्तित्वहरूले सिग्नेचर गरेर हामीलाई चित्त बुझाएर पठाइयो। ऐन आएन, पुनः एकपटक बिचमा घचघचाउनलाई हामी आएको थियौँ र त्यसले पनि नसुनेपछि अब 77 जिल्लाका सबैजना आज 21औँ दिन। र त्यसै सन्दर्भमा यो वास्तविकमा हाम्रै लागि नभएर सबैको लागि यो शिक्षा ऐन हो। उहाँहरूको जसले सिग्नेचर गर्नुहुन्छ ऐनमा अहिले स्टाम्प लगाइन्छ, उहाँहरूको आफन्तको लागि पनि यही ऐन टेकेर काम गर्नुहुन्छ। पछि म जनकपुरको मान्छे भएको हुनाले एउटा रामायणको श्लोक भन्दै म एउटा के रचना तपाईँको मार्फत राख्न गइरहेको छु, आन्दोलन सम्बन्धी हो। के भएको थियो, जति रावणको अन्त भइसकेपछि त्यहाँनिर लक्ष्मणलाई चाहिँ श्रीराम प्रभुले भन्नुभयो कि बाबु यहाँनिर जाऊ, त्यहाँनिर दुई चारवटा अर्ती उपदेश लिएर आओ भनेपछि त्यहाँनिर उहाँले केही अर्ती उपदेश दियो। के दियो कि मेरो रावणले भन्नुभयो कि मेरो योजना धेरै ठुलो थियो, तर त्यो योजना मैले समयमा गर्न सकिनँ, हैन। सुनमा सुगन्ध, हात्तीमा अमृत, उखुमा लाउला फल, नरलोकबाट स्वर्लोक जाने सिँढी चिनाउने बल। हे लक्ष्मण, मेरो योजना थियो सुनमा सुगन्ध ल्याउँथे, हात्तीमा अमृत ल्याउँथे, उखुमा फल लगाइदिन्थे र नरलोकबाट स्वर्लोक जाने सिँढी बनाइदिन्थे मान्छेलाई, तर सफल हुन सकेन। अर्को कुरा, एउटा बोटबाट मानिसको 5वटा आवश्यकता पूर्ति गर्थे। मकैको बोटमा फेद टुप्पाको धान पिडालु, जुङ्गाको बनाउला धागो, पातपतकरको कपडाको रहर चाँडै नै दैव लाग्यो। त्यसरी चाहिँ टुप्पामा चाहिँ धान फलाएर पिडालु फडाइदिन्थे, जरामा पातपतकरको कपडाको रहर र जुङ्गालाई धागो बनाइदिन्थे। मकै त छँदैछ, 5वटा आवश्यकता पूर्ति गर्दै गर्न सकिन।
रावणले के भनेपछि नराम्रो कुरा चिताएको बेला टाढाको राख्नु भाका, धर्म चिताउनु काम गरी भ्याउनु, मर्दले देख्लान् आँखा। यो धर्म काम हो। नेगेटिभ सेन्स आयो भने टाढाको भाका राखिदिनुपर्छ र धर्म चिताउनु काम गरी भ्याउनु, मर्दले देख्लान् आँखा भनेपछि धर्मको काम चाहिँ अगाडि आइसकेपछि यो शिक्षा नियमावली 28 वर्ष 28 साले हो, यसलाई चाहिँ धर्म कमाऊ, राम्रो काममा विलम्ब गर्नु हुँदैन भनेर चाहिँ दिए। र अहिलेको तुलनामा अब माइती घरदेखि बानेश्वर हामी डेली दुई गरिसक्यौँ, दुई लाइनमा हामी चाहिँ यसलाई सिद्ध्याउँछौँ।
हस्, धन्यवाद।
अझै
हस्, एकछिनमा हजुरसँग कुराकानी गर्नेछौँ र पछिल्लो सरकारको निर्णयले चाहिँ शिक्षक महासङ्घको धारणा के छ भन्ने विषयमा पनि म यहाँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
आज जुन सरकारले निर्णय गर्यो कक्षा 12को परीक्षा गर्छौँ भनेर जुन खालको अडान लिएको छ, यसलाई चाहिँ कसरी लिएको छ शिक्षक महासङ्घले?
अब यसो छ, अब हामीले यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष महाश्रम शर्मा सरसँग हामी बिहान पनि सम्पर्कमा थियौँ। उहाँले 2 हप्ता परीक्षा सार्ने कुरा हामीसँग कुराकानी गर्नुभएको थियो। अहिले अन्यासमा हामीले के बुझ्यौँ भने राष्ट्रिय परीक्षा बोर्डले कर्मचारी र सुरक्षाकर्मी प्रयोग गरेर परीक्षा लिने अरे भन्ने कुरा गर्नुभएको छ। अब हामीलाई त के लाग्छ भने नेपाल शिक्षक महासङ्घ भनेको एउटा आधिकारिक संस्था हो। यो आम शिक्षक कर्मचारीहरू 4 लाख शिक्षक कर्मचारीहरूको नेतृत्व गर्ने संस्था हो। अब त्यो संस्थासँग प्रतिस्पर्धा गरेर यो संस्थासँग यो शिक्षक कर्मचारी बिना नै हामी परीक्षा लिन्छौँ, उत्तर पुस्तिका जाँच्छौँ भनेर उहाँहरू आउनु भएको हो भने उहाँहरूले गलत गर्नुभयो। म त गलत गर्नु भन्ने लाग्छ, किनभने शिक्षक कर्मचारीहरूको सहयोग सहमति बिना कुनै शैक्षिक संस्थाहरू चलाउन खोज्नु भनेको त्यो चाहिँ के हो त भन्दा त्यो मूर्खता हो, मैले बुझिया चाहिँ होइन। तर अहिले के छ त भन्दा हामीले हाम्रो आन्दोलन, हाम्रा विषयवस्तु, हाम्रा एजेन्डाको बारेमा उहाँहरू पनि अनभिज्ञ हुनुहुन्न होइन। हामीले भनिराखेका छौँ 2 हप्ता परीक्षा सार्दा क्यालेन्डर सच्याउनु पर्ने पनि छैन। हामी हाम्रा माग मुद्दा हल भइसकेपछि ऐन जारी भएपछि हामी रातारात जान्छौँ, हामी परीक्षा लिन्छौँ अनि हामी कापी जाँच्छौँ भन्दा भन्दै उहाँहरू यो आन्दोलनको प्रति आन्दोलनलाई कमजोर बनाउने षड्यन्त्रका साथ राष्ट्रिय परीक्षा बोर्ड आएछ भने मैले अहिले भनेको छु, उहाँले मूर्खता साथ आउनुभयो। अब परीक्षा उहाँहरूले लिनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी शुभकामना छ। हामी उत्तर पुस्तिका जाँच्दैनौँ, उहाँहरूले आफैले उत्तर पुस्तिका पनि जाँच्नुहुन्छ, नतिजा उहाँले नै प्रकाशन गर्नुहुन्छ। त्यसो भएर अहिले चाहिँ यो जुन अहिले आज चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जुन चाहिँ निर्णय गरेको छ त्यो यो आन्दोलनप्रतिको चाहिँ यो घातक भएको छ। त्यसैले हामी आन्दोलन छोड्दैनौँ, हामी लक्ष्यमा नपुगीसम्म हाम्रो आन्दोलन छोड्दैनौँ र उहाँहरूले परीक्षा लिनुहुन्छ लिनुहुन्छ। म चाहिँ ती अहिले जुन विभिन्न जिल्लाका समन्वय इकाइका प्रमुखहरूले उहाँहरूले शिक्षकहरूलाई चाहिँ तपाईँहरू तु आउनुहोस्, तपाईँहरूको जागिर हुने हो भने परीक्षामा चाहिँ निरीक्षक बस्न आउनुहोस्, केन्द्र बस्न आउनुहोस् भन्नुभएको छ अरे। र म त के भन्छु भने नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले वैशाख 1 गते गरेको निर्णय हो, हामीले आज गरे होइन, वैशाख 1 गते निर्णय गरेका छौँ। र ती समन्वय प्रमुखज्यूहरूले त्यसरी जागिरको धाक दिएर शिक्षकलाई बोलाउनु भएको छ भने अब जागिर धरापमा उहाँहरूको पर्यो। कसरी पर्यो भने अब त्यो शैक्षिक योजनाहरू कार्यान्वयन गर्ने कार्यान्वयनकर्ता त हामी हो नि। हामीसँग षड्यन्त्र गरेर समन्वय इकाइ अगाडि बढ्न सक्छ? सक्छ? त्यो अब काम गर्न नसकेपछि उहाँको जागिर धरापमा पर्यो। अब त्यसो भएर उहाँ पनि सचेत हुनु पर्यो क्या। अब त्यसो भएर जो जसले यो आन्दोलन विरोधी हरकत गर्न खोज्नु भएको छ र उहाँहरूको जुन षड्यन्त्र भन्छु म त, षड्यन्त्र गर्नु भएको छ, यो महासङ्घलाई चाहिँ सह्य भएको छैन।
अब जति पनि बाँकी हुनुहुन्छ जिल्लातिर होइन शिक्षकहरू, उहाँहरूलाई पनि यहाँहरूले बोलाएर थप चर्काउने
अब यसो छ, हामी त के भन्छौँ भने शिक्षक आज 21औं दिनसम्म सडकमा छ होइन। हामी आम शिक्षक कर्मचारीहरूको एउटा चाहिँ माग मुद्दाहरू समेटिएको, विगतमा सहमति भएको जुन विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन खोजेका छौँ, त्यो शिक्षकको लागि पनि हो, कर्मचारीको लागि पनि हो, विद्यार्थीको लागि पनि हो, अभिभावकको लागि पनि हो, आम सरकारवालाको लागि पनि हो। यी शिक्षा क्षेत्रका सञ्चालन गर्ने मालिकहरूलाई हो क्या। मालिकहरूले अहिले कसरी चलाउने भनेर अन्यलमा पर्नु भएको छ, मालिकहरूलाई पनि हो क्या। त्यसो भएर हामी त्यसको चाहिँ अभियानमा लागेका छौँ। कोही साथीहरू जागिर बचाउने न्युमा, भत्ता खाने न्युमा त्यहाँ सहभागी हुन जानुभयो भने उहाँहरूलाई नेपाल शिक्षक महासङ्घले चिन्दैन, उहाँहरूको साइनो रहँदैन। भोलि राज्यको हरकत बुझिहाल्नु भएको छ होइन? शिक्षकहरूलाई कुन शिक्षक कर्मचारीलाई कसरी हेरिँदो रहेछ, आज 21औं दिनसम्म सडकमा हुँदा कसरी चाहिँ राज्यले चाहिँ व्यवस्था गरिराखेको छ, बेखबर बनिराखेको छ। अनि त्यस पछाडि शिक्षा मन्त्री सकारात्मक हुँदाहुँदै गम्भीर रूपमा उहाँ चाहिँ शिक्षकका माग मुद्दा हल गर्नुपर्छ भनेर जुन उहाँले चाहिँ सामान्य चाहिँ क्याबिनेटबाट हल गर्ने मुद्दाहरू हल गरौँ र त्यसपछि वार्ताको वातावरण बन्छ भनेर उहाँ लाग्दै गर्दा उहाँ असफल हुनुभयो, राजीनामा दिन बाध्य गराइयो होइन? र यस्तो किसिमको हरकत जुन भइराखेको छ त्यसमा सबै शिक्षक कर्मचारीहरू, अभिभावकहरू, शैक्षिक सरकारवालाहरू सबैलाई सचेत हुनको लागि हामी नेपाल शिक्षक महासङ्घ आग्रह गर्छौँ, अनुरोध गर्छौँ।
भनेपछि यो तपाईँहरू जुन खालको आन्दोलन गर्दै आउनुभएको थियो 21 दिनदेखि, जुन खालको अहिले पछिल्लो सरकारको अभिव्यक्तिहरू पनि आइरहेको छ होइन, यसमा चाहिँ यो सरकार र शिक्षक बिचको एउटा मुठभेड जस्तो अवस्था सृजना गराउन खोजेको हो।
अनि यो भन्दा नि मुठभेद भन्दा पनि उहाँहरूले धेरै जिम्मेवार मान्छेहरूले के भन्नुभएको छ भने हाम्रो आन्दोलन चल्दै गर्दा हिउँदे अधिवेशन चल्यो र अन्त गर्नुभयो। अनि यो वर्षीय अधिवेशन शिक्षकहरूको ऐन जारी गर्नको लागि हामीले चाहिँ 12 गतेभन्दा अगाडि के अरे चाहिँ नियमित चाहिँ अधिवेशनभन्दा अगाडि ल्याएको हो भनेर उहाँहरूले नै अभिव्यक्ति दिनुभएको छ। यो आम चाहिँ नेपाली जनताले चाहिँ हेरिराखेको छ, बुझिराखेको छ, सामान्यले पनि बुझिराखेको छ। अब त्यो 12 गतेको जुन वर्षीय अधिवेशन सुरु हुँदैछ त्यहाँ चाहिँ शिक्षा ऐनले जो अहिले शिक्षा विधेयक विषयगत समितिको उपसमितिमा छलफलमा करिब करिब टुङ्गिसकेको अवस्था छ। उहाँहरूले 110वटा चाहिँ दफामा चाहिँ सहमति भइसक्यो भनेर हिजो हामीसँग भन्नुभएको छ। बाँकी चाहिँ पुरा गर्नको लागि शिक्षा मन्त्रालयको चाहिँ कर्मचारी भयो भने, शिक्षा मन्त्री नभयो भने हामीलाई अप्ठ्यारो पर्दैन भन्नुभएको छ। उहाँहरूले छिटो टुङ्ग्याउनुहुन्छ। अहिले शिक्षा मन्त्रीको जिम्मा सम्माननीय प्रधानमन्त्रीज्यूसँग गइसक्यो, तालाचाबी शिक्षा मन्त्रीज्यूले बुझाइदिइसक्नु भएको छ। अब त्यो 12 गते 13 गते हाम्रो विद्यालय शिक्षा ऐन त्यहाँ टेबल हुन्छ कि हुँदैन? अब त यो जति पनि चाहिँ राजनीतिक पार्टीका सांसदहरू संसद अहिले चाहिँ संसदमा हुनुहुन्छ, उहाँहरूलाई पनि अब पर्खेर हेरेर अवस्था छौँ कि हामी। त्यो 13 गते हाम्रो विद्यालय शिक्षा विधेयकको शिक्षा ऐन चाहिँ त्यहाँ विधेयक दर्ज हुन्छ कि हुँदैन, ऐन पारित गर्दा उहाँहरू बोल्नुहुन्छ कि हुँदैन, होइन? उहाँहरू चाहिँ बजेटतिर मात्रै लाग्नुहुन्छ कि हाम्रो माग मुद्दाप्रति उहाँहरू चाहिँ गम्भीर बन्नुहुन्छ कि बन्नुहुन्न भन्ने तरिकाले हामी अब ती दिनसम्म हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ र 13 गते 14 गते पनि त्यहाँ प्रवेश पाउन सकेन भने फेरि हामी परिस्थिति अनुसार छलफल गर्छौँ र आन्दोलन कसरी जाने भनेर हामी थप सशक्त बनाउनुपर्छ अथवा कसरी जानुपर्छ त्यसपछि तत्कालीन अवस्थामा चाहिँ निर्णय लिन्छौँ। अहिले हामी निरन्तर अगाडि बढ्छौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुर, हामीले बानेश्वर क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई देखाइरहेका छौँ र यहाँ देशैभरबाट शिक्षकहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ र सडकमा उहाँहरू ऐन माग गर्दै उहाँहरू चाहिँ 21 दिनदेखि सडकमा हुनुहुन्छ र यहाँ आउने उपस्थित हुने शिक्षकसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट हुनुहुन्छ?
नमस्कार, म पर्वतबाट मेघनाथ सुवेदी, महेन्द्र ज्योति माध्यमिक विद्यालयको माध्यमिक तह नेपाली शिक्षक।
यो प्रिन्टवाला टी सर्ट पनि लाउनु भएको देखियो होइन, यो साँच्चै यो व्यापारीकरण हो शिक्षामा?
हजुर, शिक्षामा व्यापारीकरण त तपाईँ देख्नु भएको छ, पुनः त पहिलेदेखि नै छ, तर राज्य अझ यसैलाई प्रश्रय दिँदै, राज्यलाई त्यसैले हौसला दिँदै पूर्ण रूपमै निजीकरण गर्न खोज्दैछ राज्यले। त्यसैको विरुद्धमा हाम्रो संविधानले खोजेको, मौलिक हकले खोजेको एउटा विनोद चौधरीको छोरा पनि किन नहोस्, एउटा किसानको छोरा पनि किन नहोस्, एकै खालको विद्यालयमा पढ्नुपर्छ भन्ने मेरो यो नारा हो।
भनेपछि तपाईँ कहाँबाट आउनु भएको थियो, शिक्षक हुनुहुन्छ नि?
म शिक्षक हो, म अघि नै भनिसकेँ, पर्वत जिल्ला महेन्द्र ज्योति माध्यमिक विद्यालयको माध्यमिक तह नेपाली शिक्षक, थाई शिक्षक हो म।
अब कहिलेसम्म तपाईँहरू सडकमा हुनुहुन्छ त?
हामी सडकमा हाम्रो राज्य अहिलेको सरकारले त तपाईँको गतिविधि हेर्नुभयो भने कहिल्यै पनि यी हाम्रा माग र मुद्दामा कहिल्यै उदासीन छँदै छैन। हाम्रो यो माग मुद्दाका पूर्ण रूपमा होइन, संवेदनशील होइन, यसको विरुद्धमै छ, संवेदनशील मात्रै होइन, पूर्ण रूपमा ऊ निजीकरण र व्यापारीकरणमै पुर्याउँदैछ, पुरै सार्वजनिक शिक्षालाई ध्वस्त गराउने बाटोमा छ,
संवेदनशील छैन भनेपछि सरकारले तपाईँहरूको माग मुद्दामा चाहिँ संवेदनशील भएर लागेन भन्ने तपाईँहरूको धारणा।
एकदमै ऊ लागेको छैन। अब हाम्रो यो सडकमा आएर हामी सम्पूर्ण नेपाली जनतालाई यो सचेत गराउन चाहन्छौँ, सम्पूर्ण विद्यार्थीहरूलाई, अभिभावकलाई पनि। यो आन्दोलन शिक्षक आन्दोलन होइन, शिक्षाको आन्दोलन हो।
तपाईँहरू सबै सरिक हुन आवश्यक छ। अब पछिल्लो 21औं शताब्दीको उत्तरार्धका जनशक्तिको लागि तयार पार्ने शिक्षा नीति खोज्नको लागि हामी आएको हो। हाम्रा पेसागत माग र मुद्दामा मात्रै हामी सीमित छैनौँ। अभिभावक सचेत हुनुहोस्। शिक्षकहरूले अब शिक्षाका पेसागत हकहित मात्रै मागेका छैनन्, शिक्षालाई बढुवा, शिक्षालाई केही थाहै गर्ने माग मात्रै मागेका छैनन्। तपाईँहरूको बाल बालिकाको लागि एउटा उपयुक्त शिक्षा नीति खोजेको छ। त्यो शिक्षा नीतिको लागि प्रमुख यो नारालाई हाम्रो नेतृत्वलाई नै भन्छु, यो नारालाई प्रमुख प्राथमिकताका साथ दिएर हाम्रा अभिभावक, हाम्रा विद्यार्थी, हाम्रा शिक्षक सबै सडकमा आउन जरुरी छ भन्दछु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हजुर, हामी नियमित रूपमा चाहिँ यहाँबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ र यहाँ धेरै शिक्षकहरू हुनुहुन्छ। लगभग लगभग आजको लागि चाहिँ यहाँको आन्दोलन सकिसकेको अवस्था छ र बिहान 9 बजेबाट 12 बजेसम्म चाहिँ शिक्षक महासङ्घले आह्वान गरेको छ आन्दोलनका लागि चाहिँ। नमस्कार, कहाँबाट हुनुहुन्छ?
म महोत्तरीबाट र म राष्ट्रिय शिक्षक मञ्चको केन्द्रीय अध्यक्ष छु। हामी छठौँ घटक छौँ आबद्ध सम्बद्ध संस्थाको र दुर्गा माध्यमिक विद्यालय जुन मध्य प्रदेशको जेठो विद्यालय हो उसको म प्रधान अध्यापक।
अनि अब स्कुल खोल्न जानु पर्दैन त सरहरू?
होइन म्याडम, भर्खरै तपाईँसँग म कुरा गरिरहेछु। अहिले एनएबी परीक्षाको जुन कार्यालय छ जनकपुरबाट फोन आएछ। हामीले स्पष्ट रूपमा भनिदियौँ, तुरुन्तै तुरुन्तै होइन, केन्द्राध्यक्ष भएर तपाईँ परीक्षा लिइदिनुहोस्।
तपाईँलाई पनि फोन आयो? के भनेर फोन आयो, के भयो?
मेरो विद्यालय त्यो मधेसैको मैले भने नि जेठो विद्यालय हो र त्यहाँ एउटा ठुलो सेन्टर सुरुवैदेखि छ। हामीले स्पष्ट भन्यौँ, तपाईँलाई लाज लाग्दैन? हामी जब आन्दोलनमा छौँ, हामी डाइरेक्ट शिक्षा मन्त्रालय प्रधानमन्त्रीदेखि हामी समन्वयमा छौँ, सबैले हेरिरहेछ। यस्तो अवस्थामा तपाईँ हामीलाई एउटा केन्द्राध्यक्षको सपना दिएर यति यति जेठो मान्छेलाई हामीले त 20 वर्षदेखि परीक्षा चलाइरहेछौँ। त्यस कारणले यो प्रयास पनि नगर्नु, किनकि अनिष्ट हुने सम्भावना छ। हाम्रो विद्यालयमा, हाम्रो केन्द्रमा जे पनि हुन सक्छ। त्यस कारणले आगोमा भी हाल्ने काम नगर्नु। अहिले पनि तपाईँ प्रधानमन्त्रीजीलाई के भन्नुहोस् भने केही पर सारेर स्थितिलाई साम गर्नु, हाम्रो माग मुद्दालाई सम्बोधन गर्नु। हामी पनि लचकताका साथ अगाडि बढ्न तयार छौँ, तर यसरी हठवादी चरित्रले देशले द्वन्द्व सिर्जना गर्छ र विश्वको सुन्दर शासन प्रणाली गणतन्त्र प्रजातन्त्र हो। यो हाम्रो देशमा प्रश्न उठिरहेछ। यो सायद यसैको सार्थक कदम हो। हामीले पनि गणतन्त्रको आन्दोलनमा साथ दियौँ, तर आज बाध्य भएर एउटा शिक्षक भएको नाताले हामी भनिरहेछौँ यो हाम्रो देशमा के भइरहेछ। लाखौँ शिक्षक सडकमा छ। प्रधानमन्त्रीजी अब स्वीकार गर्नुहुन्छ, पहिला त हजारौँ भन्नुहुन्थ्यो, अब आफै लाखौँ भन्नुहुन्छ भने यसको मतलब छ कि हाम्रो सङ्ख्या राष्ट्रिय स्तरमा होइन, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो आन्दोलनले उचाइ प्राप्त गरेको छ।
अब सरकारले कक्षा 12 को परीक्षा जसरी पनि गरेर छाड्ने भनेको छ, 11 गतेदेखि परीक्षा सञ्चालन हुँदैछ होइन, यो सम्भव होला?
अब सम्भव र असम्भवको कुरा त उहाँसँग सोध्नुपर्ने, तर यदि परीक्षा सरकारले लिन सक्छ भने आजै पुरा देशको सबै शिक्षालाई बर्खास्त गरोस् न, धेरै पैसा बाँच्छ, राष्ट्रको सर्वाङ्गीण विकास हुन्छ, अध्ययन अध्यापनको काम पनि नेताज्यूले गर्ने, कर्मचारीले गर्ने, यो शिक्षकको के आवश्यकता छ? हाम्रो देशमा धेरै आर्थिक अवस्था खराब छ, हामी इकोनोमिक्सका विद्यार्थी हौँ, हामीलाई पनि हरेक कुरा थाहा छ। यो शिक्षकको त आवश्यकतै छैन। यहाँबाट सबैलाई घर बिदा गरिदिने मात्रै माग पुरा गरेर होइन, अवकाश दिएर र परीक्षा मात्र होइन, यो अध्ययन अध्यापनको काम, उपु परीक्षण पनि काम अब कर्मचारीले गर्ने, नेताज्यूले गर्ने। त्यस कारणले अहिले पनि हामी के भनिरहेछौँ भने त्यो परीक्षालाई केही पर सारेर यो परीक्षा 5-7 दिन, 10 दिन या 15 दिन अगाडि सरेमा यो आकाश खस्दैन। त्यस कारणले समन्वयको बाटोमा जानुपर्छ, द्वन्द्वको बाटोमा जानु कसैको लागि ठिक हुँदैन।
सरकारले अहिले द्वन्द्व निम्ताउन खोजिरहेको छ।
द्वन्द्वै छ नि, लाखौँ शिक्षक हामी यहाँ छौँ। अहिले को हेडमास्टर परीक्षा लिन सक्छ त्यो भन्नु न। मानव कसैको भित्र अलिकति होला कि म लिन्छु भन्ने, त्यहाँ त्यो बाँच्न सक्छ? बाँच्न सक्दैन। आज हाम्रो जिल्लैको कुरा गर्नुहुन्छ भने 18वटा सेन्टर छ, 18 जना केन्द्राध्यक्ष बन्छ र 3200 शिक्षक छ, त्यो बाँच्न सक्छ त्यहाँ? राज्यले हामीलाई के जेड श्रेणीको सुरक्षा दिन्छ? त्यस कारणले यो द्वन्द्व भयो भएन, के भयो त? ल धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। हजुर, हामीले माइतीघर मण्डलाबाट यहाँहरूलाई चाहिँ प्रत्यक्ष प्रसारणमा मार्फत देखाइरहेका छौँ। र विशेष गरी आज शिक्षकहरूको आन्दोलनको 21औं दिनसम्म पनि सरकारले शिक्षकहरूको माग सम्बोधन गर्नका लागि कुनै पनि खालको तदारुकताहरू देखाइरहेको स्थिति छैन भने अहिले 21औं दिनमा शिक्षक महासङ्घले देशभर जति पनि बाँकी रहनु भएको छ शिक्षकहरू, उहाँलाई काठमाडौँ आउन र आन्दोलनमा सहभागी हुनलाई चाहिँ आह्वान गरिरहेको स्थिति छ। र सरकारले कक्षा 12 को परीक्षा शिक्षकहरू बिना नै जसरी पनि हामी गरेरै छाड्छौँ भनेर अडाल लिँदै गर्दा यता शिक्षकहरू भने जुन परीक्षा हुँदै गर्दाखेरि पनि कक्षा 12 को परीक्षा र आगामी दिनमा आउने कक्षा 11 को परीक्षा पनि मा पनि यहाँ यसले असर गर्न सक्छ, शिक्षक बिना चाहिँ यो परीक्षा नहुने भनेर भन्दै गर्दाखेरि चाहिँ कतै सरकार र शिक्षक बिचको यो मनमुटाव अझै बल्ल सुरु भएको त होइन भने यसले प्रश्न उब्जाएको छ र यसले चाहिँ थप शिक्षकहरू रुष्ट बन्दै गएका छन्। हामीले बानेश्वर क्षेत्रबाट यहाँलाई प्रत्यक्ष प्रसारण मार्फत शिक्षकहरूको आज 21औं दिनको आन्दोलन देखाइरहेका छौँ र हरेक दिन हामीले यहाँ भइरहेका गतिविधि र शिक्षकहरूको आन्दोलनको विषयमा र सरकारको गतिविधिका विषयमा पनि जानकारी दिइरहेका छौँ र आगामी दिनमा दिने नै छौँ। अहिलेलाई भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।